नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। मन्त्रालय विभाजनपछि जनशक्ति र पूर्वाधारको अभाव देखियो। प्रशासनिक खर्च बढ्नुका साथै महत्वपूर्ण फाइल हराउने खतरा। प्रधानमन्त्री भन्नुहुन्छ मन्त्रालय विभाजन बाध्यता हो।
मैले बरु एकजना मन्त्रीले दुईटा मन्त्रालय लिने तर 15-17 भन्दा माथिको नबनाउने मनसाय थियो। तर म ताक्छु मुढो मन्चरो ताक्छ घुँडो जस्तो परिस्थिति भयो।
राहत अभावमा भूकम्प पीड़ितहरूको अवस्था दयनीय। सरकारले घोषणा गरेको राहत पीड़ितको हातसम्म पुर्याउने प्राधिकरण प्रमुख सुशील गेवालीको भनाई।
हामीले एउटा योजनाबद्ध कार्यक्रम र चाहिँ खाकाहरू ल्याउनेछौँ, जसको माध्यम मार्फत यसलाई निश्चित समयभित्रमा चाहिँ हामीले त्यसलाई चाहिँ पूरा गर्नेछौँ, काम चाहिँ सम्पन्न गर्नेछौँ।
उद्योग धन्दा सञ्चालन गर्ने न्यूनतम वातावरण बनाइदिन सरकारसँग उद्योगीहरूको आग्रह। राजनैतिक द्वन्द्व लम्बिए उद्योग व्यवसाय अझ चौपट हुने व्यवसायीहरूको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा पशुपतिनाथ मन्दिरमा राष्ट्र कल्याण र विश्व कल्याणको कामना गर्दै विशेष पूजा। आफ्नो पहिलो महिनाको तलब पशुपति क्षेत्र विकास कोषलाई दान। र साफमा नेपाली फुटबलको खराब प्रदर्शन, मैदान बाहिरको विवाद, उचित प्रशिक्षणको अभाव र खेलाडीको फिटनेस मुख्य कारण।
राष्ट्रपति विद्यादेवी भण्डारीले आज पशुपतिनाथ मन्दिरमा विशेष पूजा गर्नुभएको छ। पशुपतिनाथमा राष्ट्रपति भण्डारीले लाख बत्तीस सहितको रुद्राभिषेक विशेष पूजा गर्नुभएको हो। राष्ट्रपति भण्डारीले पशुपतिनाथको साथै मन्दिर प्रांगणमा रहेका बासुकी लगायतका मन्दिरमा राष्ट्र कल्याण र विश्व कल्याणको कामना गर्दै पूजा गर्नुभएको हो। उहाँले पशुपतिनाथको विशेष पूजा गर्ने इच्छा व्यक्त गरे अनुसार सोमबारको दिनमा पूजा गर्नु राम्रो मानिने भएकाले आज विशेष पूजा गरिएको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव गोविन्द टण्डनले जानकारी दिनुभयो।
पशुपति प्राङ्गणमा भएका सम्पूर्ण देवी देवताहरूको उहाँले चाहिँ बहुत भक्तिपूर्वक निष्ठापूर्वक दर्शन गर्नुभयो, फूल चढाउनु भयो, माला अर्पण गर्नुभयो, दक्षिणा अर्पण गर्नुभयो र आजको विशेष पूजा चाहिँ सम्पन्न भयो। यो विशेष पूजा चाहिँ खास गरी राष्ट्र कल्याण र विश्व कल्याणको लागि भएको थियो, किनभने बेला बेलामा राष्ट्र कल्याण र विश्व कल्याणको लागि विगतमा पनि यस्ता पूजाहरू हुने गरेका छन् र यसपटक पनि सम्माननीय राष्ट्रपतिज्यूबाट त्यही पूजा भएको हो।
विशेष पूजाका अवसरमा राष्ट्रपति भण्डारीले आफ्नो पहिलो महिनाको तलब 1,21,360 रूपैयाँ कोषलाई दान गर्नुभएको कोषका सदस्य सचिव टण्डनले जानकारी दिनुभयो। यस्तै राष्ट्रपति भण्डारीले भूकम्पबाट पशुपतिनाथ क्षेत्रमा पुर्याइएको क्षतिका सम्बन्धमा समेत चासो गर्नुभएको सदस्य सचिव टण्डनले जानकारी दिनुभयो। मन्दिर प्रांगणमा रहेको लालगणेश मन्दिर भत्किएको र पशुपतिनाथलाई चढाउन खाना पकाउने भान्साघर पूर्ण क्षति भएको जानकारी गराएको सदस्य सचिव टण्डनले बताउनुभयो। सो अवसरमा पशुपति प्रांगणमा बटुकहरूले स्वस्ति पाठ गरेका थिए। मुलुकको आवश्यकता भन्दा भागबण्डालाई आधार बनाएर मन्त्रालय विभाजन गरेसँगै 8वटा मन्त्रालयको काम प्रभावित भएको छ। सम्बन्धित मन्त्रालयका सचिव सहित उच्च सरकारी अधिकारीहरू छुट्याइएका मन्त्रालयबीच अंशबण्डा मिलाउने काममा जुटेका छन्।
मन्त्रालय विभाजनपछि जनशक्ति र पूर्वाधार व्यवस्थापन बारे बुझ्न पुग्दा वाणिज्य तथा आपूर्ति मन्त्रालयसँगै रहँदाका प्रवक्ता शम्भु घिमिरे कार्यकक्ष अभावमा बाहिरै हुनुहुन्थ्यो। पहिले एउटै मन्त्रालयको रूपमा रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई 3वटा मन्त्रालय बनाइएको छ, तर भवन एउटै छ।
त्यहाँ चाहिँ गेस्टहरू हुनुहुन्छ, सचिवहरू हुनुहुन्छ, अब त्यहाँ चाहिँ बस्न त अब त्यो त के अरे मन्त्रालय बढेपछि त्यो त अफिस व्यवस्थापन नहुन्जेल त त्यस्तै हुन्छ जहाँ पनि।
सरकारको कार्यशैली निकै सुस्त हुन्छ भनेर आलोचना हुन्थ्यो, तर मन्त्रालय विभाजनपछि कर्मचारी तथा अन्य व्यवस्थापन मिलाउन सरकारले सामान्य प्रशासन मन्त्रालयका सचिवको नेतृत्वमा प्रधानमन्त्री कार्यालयका सचिव र विभाजित मन्त्रालयका सचिव रहेको समिति गठन गरेको छ। समितिले सोमबार जनशक्ति तथा अन्य भौतिक पूर्वाधारको व्यवस्थापनबारे काम थालिसकेको छ।
कर्मचारीहरू कसरी मिलान गर्ने भन्ने सन्दर्भमा एउटा स्टडी गर्नुपर्छ र त्यसलाई संक्षिप्त स्टडी गर्नको लागि आज नै हामीहरूले त्यस्तो कार्यटोली बनाएका छौँ। हामीले 3 दिनभित्रमा प्रतिवेदन दिनको लागि चाहिँ कार्यादेश गरेका छौँ र 3 दिनभित्रमा त्यो कार्यटोलीबाट प्रतिवेदन यस हिसाबमा हामीहरूलाई बिहिबारसम्ममा त्यो प्रतिवेदन प्राप्त हुन्छ।
मन्त्रालयको विभाजनले प्रशासनिक खर्च मात्र बढाउने छैन, महत्वपूर्ण फाइल हराउने तथा लुकाउनेदेखि काम पन्छाउने र पन्छिने प्रवृत्ति पनि मौलाउन सक्छ।
किनकि अहिले नै आफ्नो मन्त्रालयको भागमा महँगा मोटर तथा सुविधा पार्ने खेल सुरु भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ पुष्प ढुङ्गाना, काठमाडौँ।
यता प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रालय विभाजन र ठूलो मन्त्रीमण्डल बाध्यताको उपज भएको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज रिपोर्टर्स क्लबको ज्ञापन पत्र बुझेपछि प्रधानमन्त्री ओलीले धेरै दललाई समेट्नु पर्दा मन्त्रालय बाँडेर सरकार चलाउनु परेको भन्दै आफूले सानो मन्त्री परिषद बनाउन चाहेको तर परिस्थितिले उल्टो बनाइदिएको बताउनुभयो। कंग्रेसतर्फ संकेत गर्दै प्रधानमन्त्री ओलीले प्रमुख सहयोगी शक्तिले सहमति उल्ट्याएपछि अहिलेको स्थिति आएको जिकिर गर्नुभयो।
दुईटा मन्त्रालय लिने तर 15-17 भन्दा माथिको नबनाउने मनसाय थियो। तर म ताक्छु मुढो, मन्जरो ताक्छ घुँडो जस्तो परिस्थिति भयो। थोत्रा थोत्रा क्यालकुलेटर लिएर हिसाब गरिरहनु भएको छ साथीहरूले। त्यसमा सांसद त छँदैछन्, त्यसै मध्येबाट हामीले केही मिलाउनु परेको छ अहिलेको परिस्थितिलाई ध्यानमा राखेर।
जम्बो मन्त्री परिषद बनाएको र कालोबजारी गर्नेलाई कार्यवाही गर्न नसकेको भनेर आलोचना खेपिरहनुभएका प्रधानमन्त्री ओलीले आफू सामाजिक सञ्जाल फेसबुक र ट्विटर हेरेर काम गर्ने मान्छे नभएको समेत टिप्पणी गर्नुभयो। सरकारले असाधारण काम अघि बढाएको भन्दै प्रधानमन्त्री ओलीले एक वर्षमा लोडसेडिङ समाप्त पार्ने दावी गर्नुभयो। मधेसका समस्या समाधानको नजिक पुगेको पनि उहाँको भनाइ थियो। अर्को फरक प्रसंगमा प्रधानमन्त्री ओलीले यही वर्षभित्र उपयुक्त समयमा आफूले भारत र चीन भ्रमण गर्ने पनि जानकारी दिनुभयो।
जाडो बढेसँगै दोलखाको दुर्गम भेगका भूकम्प पीड़ितको अवस्था दयनीय बन्दै गएको छ। बसोबास र न्यानो कपडा नहुँदा उनीहरूलाई जाडो छल्न निकै धौधौ परिरहेको छ।
भोकले मरेछ। खेती गरौँ, पहिरो हो, जमिन भाँसिसक्यो, के गरी जमिन गर्ने हो, त्यो पनि अलिअलि त जबरजस्ती गरेर अलिअलि खेती गर्दैछ हो। सरकारको मात्रै मुख हेरेर हुँदैन।
दोलखाको हिमाली भेग लामाबगर ठाडीका यी 89 वर्षीय कामी तमाङको घर भूकम्पले भत्क्यो भने छोराको पहिरोमा परी मृत्यु भयो। तीन नाति नातिना र बुहारी सहित उनले गोठमा रात काटेको 8 महिना बित्यो। के खाने, के लाउने र कसरी बस्ने कुनै उपाय नभएको उनी बताउँछन्। त्यस्तै एक सरो कपडामा रात काट्दै आएकी 91 वर्षीय वीरमाया तमाङलाई पनि कसैले जाडो छल्न न्यानो कपडा दिन्छ कि भन्ने आशा अझै छ। चिसोका कारण बिरामी परेकी उनी जस्तै दुर्गम लामाबगर ठाडीका भूकम्प पीडितलाई यतिखेर ओढ्ने, ओछ्याउने र खानेकुराको अभावमा जाडोयाममा निकै सकस भइरहेको छ।
यस्तो जाकेट ओढ्ने कम्बल काम्लो त हो नि।
त्यो भयो भने हुन्छ, जाडो छेलिन्छ।
उयो त चिराग।
कस्तो जाडो छ, बिहान उठेर काम गर्न सक्दैन, काम नझुल्किनेसम्म होइन। अनि ऊ के अरे ओढ्ने छैन, ओछ्याउने छैन, ज्याकेट छैन, सबै समस्या छ।
सरकारी र गैर सरकारी राहत कसले कहाँ दिन्छ भन्ने समेत थाहा नपाएकी दोलखा लामाबगरकी सोममाया तमाङ 8 महिनादेखि गोठमा सोत्तर ओछ्याएर जाडोमा रात कटाउने गरेको बताउँछिन्। उनी जस्ता यो गाउँका 200 परिवार जाडोमा सास्ती खेप्न बाध्य छन्। अझ वृद्ध वृद्धा र बालबालिकाको त बिचली नै भएको छ।
दिने कसरी हो, लिने कसरी हो, हामी अब त मान्छे के गर्नु, यस्तै भिजाले गर्दामा त्यस्तै घरबार छोडेर अब घरबार घरै छैन, अनि यसै दुःख सुख तलटुली गरेर स्याउलो गरेर बस्यो त।
जस्ताको टहरा र गोठमा बस्दै आएका दोलखाको दुर्गम भेगका भूकम्प पीडितहरू चिसोका कारण रुगाखोकी र निमोनियाबाट थला पर्न थालेका छन्। सरकारले जाडो छल्न दिने भनेको मौसमी राहत पनि अपुरो पठाएपछि वितरण हुन नसक्दा भूकम्प पीडितहरू थप समस्यामा परेका छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
यता गर्मीयाममा टहरामा जस्ताको रापले पिल्सिएका भूकम्प पीड़ित अहिले शीत र तुसारोले कठ्याङ्ग्रिएका छन्। काभ्रेको महादेवस्थान मण्डनका भूकम्प पीड़ित मध्ये वृद्ध वृद्धा, बाल बालिका, अपाङ्ग र सुत्केरी महिलालाई चिसोले बढी सताएको छ।
बुढाबुढी भयो, जाडो छ, घुँडा दुखेर काक्रा कुक्रो हुन्छन्। गर्मीमा त घुँडा दुख्छ, अहिले जाडोमा त उठ्न बस्न गाह्रो छ। लौरो टेकेर गएँ त्यहाँ माथि तपाईँहरू आएको देखेर।
यहीँ खाने, यहीँ बस्ने, यहीँ सुत्ने, साउरो छ छाप्रो, हावा आउँछ, हुरी आउँछ, सानो बच्चो छ।
छाप्रामा दुःख सुख गरेर बसेछौँ, जाडो हुन्छ, जस्तामा शीत चुहिरहेछ।
अपाङ्गलाई यो जोगाउनै गाह्रो छ, चिसो छ, देपतै ठन्डी, खानेकुरा एकछिन सेलाउँछ चिसो, हावा बाल्दाखेरि धुवा, अनि जस्ता मुनि बस्यो, अब चिसो छ, ठन्डी छ।
समस्या त राति अब शीतले जम्मै नुहाइ भिज्छन्, जाडो छ, बुढाबुढी आँखा र आँसु आउँछ, समस्या यही भयो नानी।
वृद्ध वृद्धा र बालबालिकामा चिसोको कारण नशा सम्बन्धी समस्या, जिउ सुन्निने, रुगाखोकी लाग्ने जस्ता समस्या देखिएको उनीहरू बताउँछन्। बसोबासको मुख्य समस्या रहेको काभ्रेका भूकम्प पीड़ितहरूको गुनासो छ। भूकम्पबाट क्षति भएका भौतिक संरचनाहरूको पुनर्निर्माण गर्ने मुख्य जिम्मेवारी रहेको पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले आजबाट जिम्मेवारी सम्हाल्नु भएको छ। सिंहदरबार स्थित प्राधिकरणको कार्यालयमा पदभार ग्रहणपछि पत्रकारसँग कुरा गर्दै प्रमुख कार्यकारी गेवालीले सरकारले घोषणा गरेको राहत पीड़ितको हातसम्म पुर्याउँदै भत्किएका घर तथा संरचना निर्माणको कामलाई कार्ययोजना बनाई अगाडि बढाउने बताउनु भएको छ। उहाँले अस्थायी आवासमा बसेका भूकम्प पीड़ितहरूको लागि स्थायी बास निर्माणको कामलाई प्राथमिकता दिने, पुनर्निर्माणमा जोडिएका सरकारी निकायसँग समन्वय गरी भूकम्प पीड़ितको मुहारमा सक्दो छिटो खुसी ल्याउने गरी काम गर्ने धारणा व्यक्त गर्नुभयो।
भन्ने कुरालाई चाहिँ हेरेर हामी त्यो कार्ययोजना बनाउनेछौँ। निसन्देह यो योजनाबद्ध हुनेछ, वार्षिक रूपमा हुनेछ। वार्षिक मात्रै होइन कि अहिले त चाहिँ हामीले साप्ताहिक रूपमै पनि कुन लेभलमा चाहिँ काम गर्ने भन्ने सम्मको पनि कार्ययोजना बनाउनुपर्छ। अहिलेको तत्कालको चाहिँ लागि, पछिको लागि अलिकति चाहिँ लङ्गो टर्ममा चाहिँ सँगसँगै जाने स्थिति हुन्छ। हामी स्वाभाविक रूपले त्यो बनाउनेछौँ र त्यसको निम्ति एउटा म के कुरा चाहिँ विश्वास दिलाउन चाहन्छु भने सबै दाजुभाइ दिदीबहिनीहरू जो यो प्रभावित क्षेत्रमा हुनुहुन्छ उहाँहरूलाई हामीले एउटा योजनाबद्ध कार्यक्रम र चाहिँ खाकाहरू ल्याउनेछौँ, जसको माध्यम मार्फत यसलाई निश्चित समयभित्रमा चाहिँ हामीले त्यसलाई चाहिँ पुरा गर्नेछौँ, काम चाहिँ सम्पन्न गर्नेछौँ।
गत शुक्रबारको मन्त्री परिषदको बैठकले गेवालीलाई प्राधिकरणको प्रमुख कार्यकारीमा नियुक्त गरेको थियो। सरकारले गत वैशाख 12 गतेको भूकम्पपछि भत्किएका घर तथा संरचना पुनर्निर्माणका लागि प्राधिकरण गठन गरी काम अघि बढाउने घोषणा गरेको थियो। नयाँ संरचना बनाउने स्रोत जुटाउन गत असार 10 मा अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गरिएको थियो। पुनर्निर्माणको काम चालु आर्थिक वर्षबाटै शुरू गर्न बजेटमा प्राधिकरण अन्तर्गत रहने गरी पुनर्निर्माण कोषमा 74 अर्ब रूपियाँ विनियोजन गरिएको छ। अब बाँकी समाचार। तराई मधेसमा जारी आन्दोलनका माग समाधान गर्ने विषयमा सरकार, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र राजनैतिक दलहरूले निरन्तर वार्ता गर्दै आएका छन्। सबैजसो वार्ता सकिएपछि नेताहरू भन्ने गर्छन्, वार्ता सकारात्मक दिशातर्फ उन्मुख छ, समस्या छिट्टै समाधान हुन्छ। तर परिणाममुखी वार्ता हुन नसक्दा जनजीवन भने जर्जर बनेको छ।
साह्रै आपद भयो, हेर्नुहोस् के गरेर अब निर्वाह चलाउने। न ग्यास छ, न बत्ती छ, न पानी छ, न दाउरा बाल्ने, अर्का घरमा कहाँ बसेर बाल्ने हो र।
मुरली मगर मात्र होइन, उनी जस्ता गृहिणीहरूका लागि 3 महिना यता साँझ बिहानको छाक ट्यार्न कठिन भइरहेको छ। तराई मधेसमा जारी आन्दोलन र भारतको नाकाबन्दीका कारण ग्यास, पेट्रोलको अभाव तथा चर्को लोडसेडिङले गर्दा आम जनताको भान्सासम्मै असर गरेको छ। सरकार, दल र मोर्चाबीच हुने वार्तालाई कहिले निकास आउला भन्ने आशामा रहेका जनतालाई अब त सहमति भयो, अब आपूर्ति सहज हुन्छ भन्ने नेताहरूको भनाइमा विश्वास लाग्न छाडेको छ। एकातिर राजनैतिक अन्यल र अर्कोतिर दैनिक गुजाराका लागि अत्यावश्यक सामग्रीको अभावले जीवन कष्टकर हुँदा पनि सरकार गम्भीर नभएको सर्वसाधारण बताउँछन्।
ग्यास आइरहेछ दिनौँ, अब तपाईँलाई 7 ट्याङ्कर के हो यस्तो तेल आइरहेछ भन्छ, त्यो तेलहरू हामीले भेटेकै छैन। त्यो तेल कहाँ जान्छ के गर्छ भन्ने कुरो हामीलाई थाहा छैन। सरकारले नदिएको कारणले हामीलाई एकदमै गाह्रो भइरहेछ। यो सरकारले के गरेको हो कसो गरेको हो भन्ने कुरो हामीले बुझ्न सकेकै छैन।
जुन कुरो भनिरहेको छ त्यो अहिलेसम्म केही गरेको छैन। त्यसको चलते हामी यो तराईवासीहरू एकदम मार्कामा परेको छु, चपेटामा परेको छु, तर गर्नलाई सरकारले केही गरिरहेको छैन।
तराई मधेस आन्दोलन 5 महिना पुग्न लाग्यो भने नाकाबन्दी भएको पनि 3 महिना भन्दा बढी भयो। तर सरकारले न मधेस आन्दोलनलाई सम्बोधन गर्न सकेको छ, न त नाकाबन्दीको असर न्यूनीकरण गर्न नै। प्रधानमन्त्री केपी शर्मा ओली भने जनताको दैनिक जीवन सहज बनाउन नै सरकार लागि परेको दावी गर्नुहुन्छ।
अहिले जनताको सरकार छ, जनताद्वारा निर्वाचित सरकार छ, संसदबाट निर्वाचित सरकार छ। यसलाई फरक ढङ्गले बुझ्नु आवश्यक छैन। म विश्वास गर्छु छिटै नै परिस्थितिमा सुधार आउँछ।
हामी सघन ढङ्गले कुराकानी गरिरहेका छौँ।
तराई मधेस आन्दोलन र नाकाबन्दीका बीच सत्ता परिवर्तन भयो। भूकम्प र नाकाबन्दीबाट असहज जनताले सरकारबाट तत्काल राहतको अपेक्षा गरेका थिए। वर्तमान सरकारले अघिल्लो सरकारले गरेको घोषणामा केही परिमार्जन गर्दै घर बनाउनका लागि 2 लाख अनुदान र सहुलियत ऋणमा 3 लाख रुपियाँ ऋण दिने कार्यक्रम ल्यायो र चिसोबाट जोगिनका लागि भन्दै प्रत्येक परिवारलाई 10,000 रुपियाँ बाँड्यो। पुनर्निर्माण प्राधिकरण गठन गरेर काम सुरु भए पनि मुख्य समस्याका रूपमा रहेको तराई मधेस आन्दोलन समाधान र भारतले लगाएको नाकाबन्दी खोल्नेतिर विशेष पहल नगरी सरकार सत्ता टिकाउन मन्त्रालय फुटाएर मन्त्री थप्ने काममा अल्झिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र विनिता रिजालका साथ सन्तोष धिताल, काठमाडौँ।
नेपालको संविधान पहिलो संशोधन विधेयकमाथि आजदेखि व्यवस्थापिका संसदमा छलफल शुरू भएको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका अवरोधका बीच संसदको आजको बैठकमा विधेयकमाथिको छलफल शुरू भएको हो। एमालेका सांसद केशव बडालले सीमान्तकृत तथा अल्पसंख्यकहरूको अधिकार स्थापितका लागि आफूहरू बाधक नहुने भन्दै आन्दोलनरत पक्षको माग सम्बोधन गर्न विधेयक छिटो पारित गर्नुपर्ने बताउनुभयो। प्रमुख तीन दलले राजनैतिक गतिरोधको निकास र मधेसी मोर्चाका मागबारे साझा धारणा तय गर्न थप छलफल गर्ने निर्णय गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको नेकपा एमाले, नेपाली कांग्रेस र एकीकृत नेकपा माओवादीका शीर्ष नेताहरूको बैठकले आन्दोलनरत मधेसी मोर्चाका माग र राजनैतिक निकासका लागि साझा धारणा बनाउन थप छलफल गर्ने निर्णय गरेको हो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, ग्यास वितरण किन व्यवस्थित नभएको होला? ए व्यवस्थापन गर्न नजानेर, बी माग बढी भएर र सी कालोबजारी भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए व्यवस्थापन गर्न नजानेरमा 29%, बी माग बढी भएरमा मात्र 1% र सी कालोबजारी भएरमा 70% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, तीन दलले राजनैतिक निकासका लागि साझा धारणा बनाउन किन नसकेका होलान्? ए गम्भीरता नभएर, बी मुद्दा जटिल भएर र सी जनताप्रति उत्तरदायी नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले मधेसी मोर्चाले अघि सारेको 11 बुँदे मागलाई प्याकेजमै सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। अध्यक्ष ठाकुरले प्रमुख तीन दलले संविधानको विधेयकका विषयमा मात्र कुराकानी गर्न खोजिरहेको तर आफूहरूको समस्या विधेयकले मात्र सम्बोधन गर्न नसक्ने बताइसकेको जानकारी दिनुभयो। तमलोपाको 8औं वार्षिकोत्सवका अवसरमा पार्टी कार्यालय बिजुली बजारमा आयोजित कार्यक्रममा उहाँले 3 महिनामा राजनीतिक संयन्त्र मार्फत सीमाङ्कनको टुङ्गो लगाउने विषयमा आफूहरूलाई विश्वास नलागेको बताउनुभयो। उहाँले संसदमा संविधान संशोधन विधेयक टेबल गर्ने सहमति भएको तर पछि छलफल गर्ने दिशातिर प्रमुख दल अघि बढेको आरोप लगाउनुभयो। राजधानीको भ्रिकुटी मण्डपमा सुट र बुटको मेला शुरू भएको छ। मेलामा अवलोकनकर्ताको उल्लेख्य सहभागिता छ। नाकाबन्दीका कारण व्यापारमा परेको असहजतालाई केही कम गरी उपभोक्तालाई सुलभ मूल्यमा सामान उपलब्ध गराउने उद्देश्यले राजधानीको भ्रिकुटी मण्डपमा सुट र बुट मेला शुरू भएको हो। मेलामा 105वटा स्टलहरू राखिएका छन्। मेलामा स्वदेशी उत्पादनलाई बढी प्राथमिकता दिइएको आयोजकको दावी छ। 12औं औद्योगिक प्रदर्शनीको आयोजक फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन रहेको छ। हामीले आज 12औं औद्योगिक प्रदर्शनीमा सहभागी भएका व्यवसायी र उपभोक्तालाई सोधेका छौं, नेपाली उत्पादनलाई प्रवर्धन र प्रोत्साहनका लागि के गर्नु पर्ला? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
सरकारी निकायहरूमा पनि पोसाकको रूपमा चाहिँ नेपाली नै उद्यमीहरूले उत्पादन गरेका नेपाली वस्तु प्रयोग गर्ने चाहिँ यसलाई अनिवार्य गर्यो भने नेपाली उद्योग चाहिँ प्रवर्धन हुन्छ।
दक्ष कारीगरहरू पनि छैनन्। अलिकति यहाँ ट्रेनिङ दिएर कालीगरहरूलाई पनि हामी नेपालीमै कति विदेश गइरहेछौँ नि, नेपालमा रोजगार नभएर तिनीहरूलाई पनि नेपालमै आफ्नै देशमा केही रोजगारी दिनको लागि तालिम सालिम दिएर दक्ष कालीगर निकाल्न पाए हामी यहीँ काम गर्न सक्छौँ कि बाहिर जानु पर्दैन।
नेपाली उपभोक्ताहरूलाई चाहिँ जानकारी हुनु पर्यो र हामी उत्पादकले पनि नेपालमा पनि राम्रो खालको चाहिँ सामान उत्पादन हुन्छ है भनेर चाहिँ आम उपभोक्तालाई चाहिँ इन्स्योर गर्न सक्नु पर्यो।
जुन उपभोक्ताहरूलाई दिइराखेका सेवा सुविधाहरू छन् ती पनि हुन सक्छन्, जस्तो मूल्यकै कुराहरू पनि हुन सक्छन्, डिजाइनका कुराहरू हुन सक्छन्, क्वालिटीका कुराहरू हुन सक्छन्। यी सबैलाई सन्तुलन मिलाएर आफ्ना उत्पादनहरू उत्पादन गर्ने।
कस्टमरहरूले सधैँ अब नेपाली युज गर्नु पर्यो, न विदेशी मात्रै गर्ने होइन, सबै नेपाली प्रोडक्टहरू पनि राम्रो आइसकेको छ।
हामीलाई चाहिँ कच्चा पदार्थको सर्वसुलभ उपलब्धता अनि विद्युतको नियमित सुचारू ब्याङ्क लोन सब लोन दिने सुविधा भयो भने चाहिँ हामी आफै प्रमोसन गर्न सक्छौँ।
क्वालिटी प्रडक्ट दिनुपर्छ, उपभोक्ताहरूलाई क्वालिटी प्रडक्ट दिनुपर्छ। हामीले प्रचार मात्रै गरेर भएन, देशभरि चाहिँ सामान पनि पुर्याउनु पर्यो।
सकेसम्म सस्तोमा राख्यो भने चाहिँ नि मलाई लाग्छ हाम्रो क्रय शक्तिले भ्याउने गरी राख्यो भने चाहिँ नि विदेशी जुत्तालाई चाहिँ लिँदैन, नेपाली जुत्तालाई नै।
अब ब्याङ्कको ब्याजहरू, ब्याङ्कहरूको सरसुलो भनेर यो नेपाली प्रडक्टमा जुत्ता मात्र होइन, आम सबै उद्योगमा त्यो चाहिँ लागू गरिन्छ।
कच्चा पदार्थहरू बाहिरबाट होस् या नेपालभित्रबाट होस् लिएर आएर चाहिँ हामीले प्युरिफाई गरेर यी बनाउन सक्न पर्यो र यहाँको लागि चाहिँ रोजगारी दिएर चाहिँ देशलाई सबल बनाउनुतर्फ चाहिँ लाग्नुपर्छ।
सर्वोच्च अदालतले 4 जना डीआईजीलाई अतिरिक्त प्रहरी महानिरीक्षक एआईजीमा बढुवा गर्ने निर्णय विरुद्धको पुनरावलोकनको अपीललाई खारेज गरेको छ। प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, न्यायाधीश द्वय सुशीला कार्की र देवेन्द्र गोपाल श्रेष्ठको पूर्ण इजलासले यसअघि सरकारले गरेको पुनरावलोकन अपील खारेज गर्दै कानून बमोजिम बढुवा गर्न आदेश दिएको हो। सर्वोच्चको आदेशपछि डीआईजी यादव अधिकारी, परशुराम खत्री, विश्वराज शाही र सुशील बर सिंह एआईजी बढुवा हुन पुनः बाटो खुल्ला भएको छ। तर यसअघि फैसला कार्यान्वयन निर्देशनालयले 3 पटकसम्म निर्देशन दिए पनि त्यसलाई बेवास्ता गर्दै सरकारले बढुवा गर्न आनाकानी गर्दै आएको थियो। एक वर्ष अघि अदालतले डीआईजीहरू अधिकारी, खत्री, शाही र सिंहलाई एआईजी बढुवा गर्न निर्देशन दिएको थियो। अदालतले रिक्त पद भए सोही र रिक्त नभए विशेष पद सिर्जना गरी बढुवा गर्न गराउन भनी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र प्रहरी प्रधान कार्यालयको नाममा परमादेश जारी गरे पनि हालसम्म उक्त फैसला कार्यान्वयन हुन सकेको थिएन। गृह सचिव नारायण गोपाल मलेगोले सर्वोच्च आदेश बमोजिम 4 जना डीआईजीको बढुवा गरिने बताउनु भएको छ। 7 जना एआईजीको दरबन्दीमा 2 विशेष दरबन्दी सिर्जना गरी 9 पुर्याइएको थियो। अब बढुवा हुने 4 जना एआईजीले हाल प्रहरी प्रमुख उपेन्द्र कान्त अर्यालसँगै 2073 फागुन 3 गते अवकाश पाउनेछन्। समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। निजी क्षेत्रका मुख्य 3 संगठनले सरकारसँग उद्योग धन्दा सञ्चालन गर्ने वातावरण तयार गरिदिन आग्रह गरेका छन्। उद्योग वाणिज्य महासंघ, उद्योग परिसंघ र चेम्बर अफ कमर्समा आबद्ध उद्योगी व्यवसायीले प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटमा व्यवसाय चलाउने न्यूनतम वातावरण बनाइदिन आग्रह गरेका हुन्।
आउन सक्ने अवस्था छैन र हामीले व्यापार घाटा घटाउनु छ भने र यो सन्तुलनलाई मिलाउनु छ भने हामीले त्यो अनुमान गर्न सक्ने स्थिति चाहिँ हुनुपर्छ र हामीले निकासी गर्ने वातावरणमा समयमा टाइमली डेलिभरी दिन सक्नको लागि त वातावरण राम्रो हुनु पर्यो, उद्योग धन्दा समयमा चल्नु पर्यो, कुनै पनि प्रकारको अवरोध आउनु भएन, त्यस्ता कुरा राखेका छौँ। तर प्रधानमन्त्रीले यो समय आउँछ तर तयारी गर्नुमा लाग्नुहोस्, अब नयाँ तरिकाले सोच्ने तरिकामा तयारीमा लाग्नुहोस्, सरकार र निजी क्षेत्र मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुरा उहाँको तर्फबाट आएको छ।
उद्योगी व्यवसायीले राजनीतिक द्वन्द्व अझै लम्बिए उद्योग व्यवसाय चौपट हुने भन्दै समस्या समाधान गर्न आग्रह गरेका हुन्। मधेसी मोर्चाले पछिल्ला केही दिन अवरोध गरेको विराटनगरको रानी जोगबनी नाकाबाट निर्वाध रूपमा मालवाहक सवारी साधन नेपाल भित्रिरहेका छन्। पछिल्ला दिनहरूमा इन्धनको आयात समेत क्रमशः बढ्दै गएको छ।
यो विराटनगर रानी सीमा क्षेत्र हो। पछिल्लो समयमा भारतबाट आउने मालवाहक सवारी साधनको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। सामान्य अवस्थामा जत्तिकै मालवाहक सवारी साधनहरू भारतबाट नेपाल भित्रिरहेका छन्।
विगत दिनमा हाम्रो जसरी चाहिँ पुस लागिसकेपछि 200, 225, 250 र एक दिन त हाम्रो 322 वटासम्म गाडी आएको अवस्था हो। र त्यही अनुसार राजस्वको असुली पनि हाम्रो अहिले चाहिँ अन्य भन्दाखेरि चाहिँ अलिकति चाहिँ उत्साहजनकै छ।
विराटनगर रानी नाकाबाट भित्रिने इन्धन समेत पछिल्ला दिनहरूमा बढेको छ। पेट्रोल असोजमा 1628 किलोलिटर आएकोमा कार्तिकमा 2600, मंसिरमा 3672 र पुसको हालसम्म 932 किलोलिटर आएको छ। त्यस्तै डिजेल असोजमा 4472 किलोलिटर, कार्तिकमा 7368, मंसिरमा 11643 र पुसको हालसम्म 4276 किलोलिटर आएको छ। त्यसैगरी खाना पकाउने ग्यास असोजमा 1857.181 मेट्रिक टन, कार्तिकमा 1942.52, मंसिरमा 2360.39 र पुसको हालसम्म 282.258 मेट्रिक टन आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवड़ा, विराटनगर।
धनकुटाको साप्तिङ टारका महिलाले वर्षभरि खेतबारीमा गरेको परिश्रमले 3 महिना पनि राम्रोसँग खान पुग्दैनथ्यो। तर पछिल्ला वर्षमा उनीहरूले समूह नै बनाएर व्यावसायिक बाख्रा पालन सुरु गरेपछि भने जीविकोपार्जन सहज बनेको छ।
6 वर्ष अघि उपहारमा पाएको पाठाबाट बाख्रा पालन सुरु गरेकी धनकुटाको साप्तिङटारकी सावित्रा खपाङ्गीको गोठ अहिले बाख्राले भरिएको छ। यही गाउँकी दुर्गा पौडेलको परिवारको आमदानीको मुख्य स्रोत पनि अहिले बाख्रा पालन नै बनेको छ। खपाङ्गी र पौडेल जस्तै आँखीसल्ला गाविसको साप्तिङटारका 6वटा समूहमा आबद्ध 132 जना महिला व्यावसायिक बाख्रा पालनबाट राम्रो कमाई गर्न सफल भएका छन्।
एकदम राम्रो छ जीविकोपार्जन भनेको। अब हाम्रो 6 महिनाको बोकाहरू भएपछि 8-10, 10,000, 12,000, 15,000मा बेच्न चाहिँ सकिराखेको छौँ।
फस्टाउँदो बाख्रा पालन र यस पेसामा स्थानीय किसानको रुचि देखेपछि जिल्ला पशु सेवा कार्यालय धनकुटाले यो ठाउँलाई बाख्रा उत्पादन स्रोत केन्द्र घोषणा गरेको छ। व्यावसायिक बाख्रा पालनमा लाग्न चाहनेहरू जमुना पार र स्थानीय खरी जातका बिउ बोका र पाठी खरिदका लागि साप्तिङटार पुग्ने गरेका छन्।
दिगो उन्नति प्रगति गर्नको लागि चाहिँ बाख्राले धेरै सहयोग गर्दो रहेछ। अनि बीचबीचमा यो कस्तो हुँदो रहेछ भने आफूलाई अलिकति पैसाको आवश्यक परेको बेला पनि र घरमा अब बिमार दुख बिमार त्यस्तो केही खर्च गर्नु परिहाल्यो भने अर्कासँग माग्न पनि नपर्ने र आफ्नो घरमा भएको चिज छ भने सरक्क लिएर गएर बिक्री गरेर तुरुन्तै खर्च गर्न पाउने।
प्रशस्त सम्भावना देखेर व्यावसायिक बाख्रा पालनमा लागेका यहाँका किसानले ठूला र मझौला फार्म सञ्चालनका लागि सहुलियत दरको ऋण सुविधा उपलब्ध भए व्यवसाय अझै फस्टाउने बताएका छन्। त्यस्तै बिक्रीका लागि भरपर्दो बजार गाउँमै उपलब्ध हुने गरी विभिन्न खोप र पशु चिकित्सकको पनि व्यवस्था मिलाइदिन सरकारसँग माग गरेका छन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, साप्तिङटार, धनकुटा।
अब बाँकी समाचार। खाने तेलको कालोबजारी गरेको अभियोगमा केएल दुगड उद्योगका 10 जना विरुद्ध ठगी तथा कालोबजारीमा मुद्दा दायर भएको छ। करिब 2 साता लामो अनुसन्धान र प्रमाणहरू संकलनपछि करिब 14 करोड़को बिगो दावी सहित 10 जना विरुद्ध मुद्दा अघि बढाइएको काठमाडौँ प्रहरी प्रमुख विक्रम सिंह थापाले जानकारी दिनुभयो। काठमाडौँ प्रहरी परिसरका प्रहरीले पेप्सीकोला स्थित उद्योगको गोदाममै छापा मारेर 2 जनालाई पक्राउ गरेको थियो भने अरू फरार छन्। प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको तर्फबाट आज काठमाडौँ जिल्ला अदालतमा ठगी तथा कालोबजारी मुद्दा दर्ता भएको छ। खाने तेलमा करिब 50 करोड़को कालोबजारी भएको अनुमान प्रहरीले गरेको छ।
अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा सरकारको काम कारवाही र ऊर्जा संकटबारे धेरै चर्चा गरिएको छ। एमाले नेता ठाकुर गैरे देशको राजनीतिक अवस्था औल्याउँदै फेसबुकमा प्रश्न गर्नुहुन्छ, आन्दोलनकारीहरू भन्दछन् आन्दोलन हाम्रो रहर होइन बाध्यता हो। प्रधानमन्त्री भन्नुहुन्छ जम्बो सरकार हाम्रो रहर होइन बाध्यता हो। बाध्यताको नाममा देश बर्बाद गर्ने कहिलेसम्म? होइन राष्ट्रको आवश्यकता पूरा गर्न मैले यो काम गरे भनेर भन्ने दिन कहिले आउला? विमल कुमार फुयाल मुलुकमा विद्यमान समस्या समाधान गर्नुपर्ने भन्दै ट्वीट गर्नुहुन्छ, के बेठिक भनेर बिलौना र विरोध मात्र गरेर मानव कर्तव्य पूरा हुन्न? के ठिक भन्दै विकल्प निर्माणमा लाग्नु मूल सवाल हो। यता व्यवसायी हरिभक्त शर्मा बढ्दो लोड सेडिङ बारे यसरी फेसबुकमा गुनासो गर्नुहुन्छ, दिनभरिमा 2-4 घण्टा पनि बिजुली हुँदैन, जनता कष्ट अनि चिसोले मर्दैछन् अनि नेपाललाई लोड सेडिङ मुक्त बनाउने कथा सुनाएर नथाक्ने सरकार आश्वासन बाँड्नमा व्यस्त भएपछि सकिगो नि। किन बिजुली, किन विकास र रोजगारी चाहियो? संचारकर्मी सबिना कार्कीले ट्वीट गर्नु भएको छ, प्रम ओलीले यति निराश बनाउलान् भन्ने सोचेकै थिएनौ। त्यो कुर्सी कति शक्तिशाली जस्तो लाग्छ, तर त्यहाँ पुगेपछि मान्छे कति निरीह बन्न पुग्छन् हाम्रो नेपालमा। यस्तै जनताले पाएको शास्तिबारे मानव शास्त्री सुरेश ढकालले व्यङ्ग्य मिश्रित गुनासो ट्वीट गर्नुभएको छ, आशै आशमा बित्यो मेरो जिन्दगी भन्ने गीतलाई राष्ट्रिय गीतको मान्यता दिइयोस्। र सोमबार बिहान राष्ट्रपति विद्या भण्डारी पशुपति मन्दिर प्रवेश गर्दा उहाँको स्वागतमा छात्राहरूले बाँसुरी बजाउँदै गरेको तस्विरलाई शोभा शर्माले ट्विटरमा पोस्ट गर्नुभएको छ।
खेल समाचार।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। मैदान बाहिरको विवाद, खेलाडीलाई उचित प्रशिक्षणको अभाव र खेलाडीको फिटनेसका कारण नेपाली राष्ट्रिय फुटबल टिमको यसपटकको साफ च्याम्पियनसिपको यात्रा भारत पुगेको एक सातामा नै समाप्त भयो। यसका साथै नयाँ र पुराना खेलाडी बीचको तालमेलका कारण नेपाल एक खेल पनि जित्न सकेन।
जुन पर्फर्मेन्स हामीले देखियो त्यसको चाहिँ नि 80% पार्ट चाहिँ नि मेरो विचारमा व्यवस्थापनको कमजोरी छ र अब टेक्निकल्ली हेर्दा पनि टेक्निकल डिफेक्टहरू पनि देखियो। त्यो बेसिक फुटबल स्ट्राटेजी नै देखिएन त्यहाँनिर, होइन? जस्तै आफ्नो खुट्टामा परेको बेलामा के गर्ने, अपोनेन्टको खुट्टामा परेको बेलामा के गर्ने भन्ने फुटबलको एबिसी नै देखिएन। प्रिपेरेसनै छैन। टुर्नामेन्ट आएपछि मात्र फुटबल खेल्ने होइन नि। एकजना साथीले जोक गर्दै हुनुहुन्थ्यो कि 10 मिनट मात्रै खेलाउने हो भने चाहिँ नेपालले जित्छ भनेर, होइन? जुन चाहिँ खेलाडीहरूको त्यो स्ट्यामिनाहरू देखियो, त्यो स्ट्यामिना त ओभरनाइट ल्याउने होइन, टुर्नामेन्टको एक महिना अगाडि खेलेर हुँदैन। खेलाडीले लिनुपर्ने दायित्व, रेस्पोन्सिबिलिटी त्यो आफ्नो ठाउँमा छ, तर त्यसको लागि पहिलो कुरा त संस्था म्यानेजमेन्ट क्लियर हुनु पर्यो, म्यानेजमेन्टको अब्जेक्टिभ क्लियर हुनु पर्यो, अनि त्यहाँपछि बल्ल अनि कोचकोमा आउँछ अनि कुन स्ट्राटेजीमा खेल्ने, कुन चाहिँ ट्याक्टिक युज गर्ने।
चितवनको सौराहामा जारी हात्ती महोत्सव अन्तर्गत आज भएको हात्ती दौड प्रतियोगितामा समूह ए बाट 3वटा हात्ती फाइनल प्रवेश गरेका छन्। बागमारा सामुदायिक वनको चौरमा आयोजित प्रतियोगितामा समूह ए बाट एकताकली ए र बी तथा एलिसाकली फाइनल प्रवेश गरेका हुन्। रानीमाया कली र जुनकली भने प्रतियोगिताबाट बाहिरिएका छन्। दौड अन्तर्गत भोलि समूह बी का 5वटा हात्ती बीच सेमी फाइनल हुनेछ। 20वटा हात्ती सहभागी प्रतिस्पर्धामा 4 समूह बनाएर प्रतियोगिता गराइएको थियो। यस्तै छावा बीचको फुटबल प्रतियोगिता भने नबिल बैंकबाट प्रतिनिधित्व गरेका हात्ती फाइनलमा प्रवेश गरेका छन्। ती हात्तीले प्रभु बैंकबाट सहभागी हात्तीलाई 2-1 गोल अन्तरले पराजित गरे। आजै सम्पन्न पहिलो चरणको हात्ती सौन्दर्य प्रतियोगिता अन्तर्गत समृद्धि कली, बसन्ती कली र पुष्पा कली टप 3 मा प्रवेश गरेका छन्। शुभकली र दिजुकली भने सौन्दर्य प्रतियोगिताबाट बाहिरिएका छन्। यस्तै दोस्रो चरण अन्तर्गत टाँगा, गाडा र ढुङ्गा दौड पनि गरिएको थियो। छिमेकी देशमा खेलाडी किनबेच गरेर क्रिकेट प्रतियोगिता आयोजना हुँदै आएको भन्ने जानकारी नेपाली क्रिकेट समर्थक र सरकारवालालाई भान भए पनि नेपालमा यसको योजनाका विषयमा खासै चासो भने थिएन। तर धनगढी क्रिकेट एकाडेमीले नेपालमा नै पहिलो पटक स्थानीय लगानीकर्ता खोजेर खेलाडीको अक्सन गर्यो।
फ्रेन्चाइज अक्सन यो शब्द नेपाली क्रिकेटमा अब नयाँ भएन। नेपाली क्रिकेटको इतिहासमा पहिलो पटक स्थानीय स्तरमा मिलेर राष्ट्रिय खेलाडीलाई अक्सनमा राखेर धनगढी क्रिकेट एकाडेमीले मोलमोलाई गर्यो। धनगढी क्रिकेट लीगका लागि एकाडेमीले गरेको यो नयाँ प्रयासले नेपाली क्रिकेटमा पनि अक्सन गर्न सकिन्छ भन्ने भान भएको छ। लीगका अघिल्ला दुई संस्करणसम्म स्थानीय खेलाडी मात्र खेलाएको एकाडेमीले यो वर्ष 5 मालिकहरू खोजेर फ्रेन्चाइज बनायो र उनीहरू नै अक्सनमा रहेका खेलाडीमा भाउ लगाए। सो अक्सनमा कुल 70 जना खेलाडी रहेका थिए।
खेलमा लागेर कुनै पनि जीविका चल्दैन भन्ने जो एउटा कन्सेप्ट छ, त्यसको लागि यो एकदमै राम्रो पोजिटिभ यसको मेसेज जान्छ भन्ने मलाई लागेको छु।
क्रिकेटको खेलाडीहरूलाई केही गर्न सकिन्छ कि हाम्रो तर्फबाट भनेर प्रमोसनको लागि चाहिँ हामीले अब यो टिमहरू किनेर प्रोफेसनल बनाउन खोजिरहेको।
फागुन 1 गतेदेखि सुरु हुने तेस्रो संस्करणमा राष्ट्रिय टिममा नाम चलेका खेलाडी पनि रहेका छन्। आइपीएलमा मात्रै यस्तो देखेका खेलाडी आफ्नै क्षेत्रमा मोलमोलाई गरेकोमा दङ्ग छन्।
यसरी क्रिकेटको खेलाडीहरूको बोली लागेर जुन यो भइरहेछ नि, बोलाबोल भइरहेछ, यो एकदमै राम्रो कदम हो। यसले क्रिकेट खेलको विकास पनि गर्छ।
स्थानीय क्रिकेटको विकासमा लागेका धनगढी क्रिकेट एकाडेमीका अध्यक्ष सुभाष शाही खेलाडीलाई व्यावसायिक बनाउन यस्तो सुरुवात गरेको बताउँछन्।
यस्तो लिग देशको 10-12वटा सहरमा हुने हो वर्षभरि भनेपछि खेलाडीहरूले 4-5 लाख रुपियाँ मिनिमम पनि वर्षमा कमाउँछ। भनेपछि एउटा व्यावसायिक तर्फ हामीले क्रिकेटलाई बढाउन खोजेको।
तर खेलाडी अक्सन गरेर प्रतियोगिता आयोजना गर्ने तयारीमा रहेको एकाडेमीले खेलाडीको सुविधा र प्रतियोगिताका बेला उचित पूर्वाधार व्यवस्थापन गर्न सक्छ कि सक्दैन भन्ने चासोको विषय छ। कान्तिपुर समाचारका लागि टेकराज जोशी, धनगढी।
आसन्न दक्षिण एसियाली खेलकुदको छनौटका लागि सुरु भएको कुस्ती प्रतियोगिताको पहिलो दिन महिलातर्फ 8 र पुरुषतर्फ 1 खेलाडी चयन भएका छन्। पहिलो पटक महिला खुल्ला छनौट भएको खेलको 48 केजी तौल समूहको फाइनलमा इलामकी सुमित्रा राईले पर्साकी पूजा कुमारी श्रीवास्तवलाई पराजित गरिन्। 53 केजीमा कञ्चनपुरकी सोरी थापाले इलामकी रोशनी राईलाई र 55 केजीमा धनकुटाकी शर्मिला शाहीले डडेलधुराकी राधिका रोकायालाई पाखा लगाइन्। 58 केजीमा लक्ष्मी खत्री, 60 केजीमा कविता पुन, 63 केजीमा शान्ति चौधरी, 69 केजीमा लीला सिंह र 75 केजीमा भानु थपलिया भने विपक्षी नपाएपछि स्वतः छनौट भएका छन्। पुरुषतर्फ 57 केजीमा जयमंगल यादव, 61 केजीमा रामबाबु यादव, प्रमालाल यादव र यसै समूहको अर्को खेलमा भागवत शाह विजयी भए। 65 केजीमा सरोज यादव र धुपलाल यादवले जित हात पार्दा 74 केजीमा हेसराज पण्डित विजयी भए। 74 केजीकै खेलमा सन्देश पण्डित, 86 केजीमा रमेश गोतामे र यसै तौल समूहको अर्को खेलमा दशौं सागका रजत पदक विजेता बुन्नीलाल यादव विजयी भए। 97 केजीमा इन्चोन एसियन गेम्स खेलेका सुमीर शाह र जितेन्द्र यादवले आफ्नो खेलमा जित हात पारे। 125 केजीमा भने 11 सागका रजत पदक विजेता सत्येन्द्र यादव वाकओभर पाउँदै बन्द प्रशिक्षणका लागि छनौट भएका छन्। सागमा महिला र पुरुषतर्फ समान 8-8 खेलाडीले सहभागिता जनाउनेछन्, तर बजेट अभावका कारण यो संख्या घट्न सक्ने सम्भावना रहेको कुस्ती संघले जनाएको छ। कुस्तीले चौथो सागदेखि 11औं सागसम्म 4 रजत र 9 काँस्य पदक जितेको छ। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन अहिले राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार, शुभरात्रि।